गाइज, यो त अति भयो के, बाँसबाट चाहिँ यस्तो चिज पनि बन्छ भने हेर्नुहोस् न, तपाईँ अचम्मै पर्नुहुनेछ के। बाँसको यस्तो चिज तपाईँले पताउनै नसक्नुहुन्न के। अब मिसिन टेक्नोलोजीले के के बनाउँछ भन्ने कुराहरू तपाईँलाई आज थाहा हुन्छ। एकदमै ध्यान दिएर हेर्नुहोस् है यो भिडियो। भिडियो चाहिँ फुल वाच गर्नुहोस् गाइज, फुल वाच हेर्नुहोस् चाहिँ। अब बाँस काटेर ठ्याक्क चाहिँ मिसिनमा पेलेर के बनाउँछ भन्ने कुराहरू तपाईँलाई पनि तपाईँको दिमागमै छैन होला के, तर यस्तो चिज बनाइदिन्छ। हेर्नुहोस् न, एकदम पिसेर चाहिँ एकदम मसिनो बनायो। मसिनो बनाएपछि यो के बन्छ हेर्नुहोस् न। अस्ति हामीले हेरेको थियौँ धागो बन्ने, अरू अरू कुराहरू बन्ने, तर आज चाहिँ नपताउने कुरो छ कि यस्तो चिज पनि कोही बन्छ र भनेर। हेर्नुहोस्, केमिकल मिसाएर त्यसलाई मसिनहरू पिसेर केमिकल मिसाएर यसको के चिज निकाल्यो हेर्नुहोस् न, पुरै लहरै लहरा हेर्नुहोस् न, यी नपताउने कुरो छ के। ल हेर्नुहोस् यी, यसको यस्तो किसिमको धागो जस्तो निस्क्यो मसिनो। अब यसबाट के चिज बनाउँछ के, मान्न पर्छ के, मान्न पर्छ। हेर्नुहोस्, दुनियाँमा टेक्नोलोजी बनाउने मान्छेलाई चाहिँ मान्न पर्छ के, जो टेक्नोलोजी आविष्कार गर्यो, जो मिसिन आविष्कार गर्यो। हेर्नुहोस् न, अब धागो च्याट्ट अनेक प्रकारको धागोहरू भयो। हेर्नुहोस् न, यहाँ स्ट्रेचिङ गर्दैछ मिसिनले, अब पुरै बाफ लगाएर यसलाई चाहिँ एकदम पक्का गर्दैछ। यहाँनिर यो चाहिँ पलाइ जस्तो निस्क्यो हेर्नुहोस् त गाइस, एकतिर धागो निस्क्यो, एकतिर पलाइ निस्क्यो। यहाँनिर हेर्नुहोस् न, धागोको गोलाहरू कति मजाको धागो के, हामीले जो कपडा सिउनको लागि युज गर्छौँ त्यस्तो राम्रो धागो पनि बन्दो रहेछ। अब यहाँ कलर गर्नको लागि गइसकेको छ हेर्नुहोस् न। यो फेरि एकतिर चाहिँ पलाइ जस्तो बन्यो। त्यो धागाको के बन्छ मेन कुरा चाहिँ लास्टमा हेर्नुहोस् है। यो चाहिँ धागा बनायो, कपडा बन्यो गाइस, कपडा। ल एकैछिन रोक्नुहोस् है, रोक्नुहोस्। यो हेर्नुहोस् त, कपडा बन्ला जस्तो लाग्यो, यी कपडा बनिसक्यो हेर्नुहोस् त। यी अब यसबाट के के चिजहरू बन्छ ए हेर्नुहोस् न, कोट प्यान्ट सर्ट हेर्नुहोस् त, क्या दामी कपडा बनायो हेर्नुहोस् त। सर्ट कति दामी भयो हेर्नुहोस् त, ब्रान्डेड सर्ट भयो नि। अब प्याक गर्न जान्छ, बनेर रेडी भइसक्यो, अब प्याक गर्न जान्छ हेर्नुहोस् न। यी क्या दामी कपडा, तपाईँले सोच्दै नसोचेको के, मैले पनि सोच्दै नसोचेको, एउटा बाँसको त्यस्तो कुराहरू पनि बन्छ कहीँ भन्ने कुराहरू मैले पनि सोचेको थिएन कि। अब हेर्नुहोस् कति महँगोमा बिक्छ यो।